गुरुङ समुदायमा ज्ञान, सिप र गीत सङ्गीतको सङ्गम स्थल रोधी मिलन डिजी इन्टरनेसनल प्रालीको मुख्य प्रायोजनमा र मुनाल फिल्म प्रालीद्वारा सञ्चालित यस रोधी कार्यक्रम पहिलो रोधी पुष 15 15 श्रृङ्खला ल्होछार ल्होसार 2077 को यो नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म बालकाशी गुरुङ र आज म यो रोधीमा यस्तो जोडीलाई निम्त्याएको छु जुन जोडी रोधी संस्कृतिमै हुर्किएको र रोधी संस्कृतिबाटै अहिले राष्ट्रिय स्तरसम्म सम्मान प्राप्त वरिष्ठ लोक तथा दोहोरी गायिका द्वय माया उमा, उहाँहरू दुवैजनालाई जोरदार तालीले स्वागत गर्न चाहन्छु। उहाँहरू गाउँ सहरमा लमजुङ दरबार, सैलुङ डाँडा र डाँडै घुम्यो चिलका स्रष्टाहरू पनि हुनुहुन्छ। यसै गरी हामी माझ आज लमजुङ गिलुङ गाउँबाट हुनुहुन्छ सालैको पातैले दिए खान्थे मायाको दाहिने हातैलेको स्रष्टा र थुप्रै गीतहरू उहाँहरूले रेडियो नेपालबाट गाइसक्नु भएको छ सूर्यकुमारी गुरुङ। म सर्वप्रथम उहाँहरू तिनैजनालाई अगाडि मञ्चमा फुलमालाद्वारा यो रोधी कार्यक्रममा सम्मान गर्न चाहन्छु। उहाँहरू तिनैजनालाई सम्मान गरिदिनु हुनको लागि रोधी कार्यक्रमका व्यवस्थापक चुनीमाया गुरुङलाई अनुरोध गर्दछु र उहाँलाई साथ दिइदिनको लागि रूपा देवी तमुस्योलाई पनि अनुरोध गर्दछु। उहाँ गुरुङ चलचित्रको नायिका हुनुहुन्छ। गाउँ सहरमा लमजुङ दरबारकी गायिका वरिष्ठ लोक तथा दोहोरी गायिका हुनुहुन्छ माया गुरुङ। उहाँलाई जोरदार ताली दिन चाहन्छु, जोरदार तालीले सम्मान गर्न चाहन्छु र यो रोधीमा हाम्रो यो फुलमालाद्वारा उहाँलाई सम्मान ग्रहण गर्दै हुनुहुन्छ आदरणीय दिदी माया गुरुङ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। ल यसै गरी गाउँ सहरमा लमजुङ दरबारकी अर्की गायिका हुनुहुन्छ उमा गुरुङ, उहाँलाई पनि फुलमालाद्वारा सम्मान गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। र यसै गरी सालैको पातैले दिए खान्थे मायाको दाहिने हातैले का गायिका स्रष्टा हुनुहुन्छ सूर्यकुमारी गुरुङ, उहाँलाई पनि जोरदार ताली र फुलमालाले सम्मान गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो तिनैजना यी समकालीन साथीहरू एकैसाथ उहाँहरू रेडियो नेपालमा गएर गीत गाउनुहुने स्रष्टाहरू हुनुहुन्छ। उहाँलाई फेरि पनि एकचोटि जोरदार तालीले सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र आज हामीले उहाँहरूले रोधीमा गाएका गीतहरू, विशेष गरी उहाँले रोधीमा गाउने गरेको, रोधी बस्दाखेरि गाउँठाउँमा गाउने गरेको गीतहरूलाई प्रस्तुत गर्दैछौँ। अब हामी माया गुरुङ, उमा गुरुङ र सूर्यकुमारी गुरुङको मिठो आवाज यो रोधीमा अब घन्किनेछ केही समयमा। उहाँले रोधीमा गाएको भाकाहरू आज यहाँ प्रस्तुत गर्नुहुनेछ, त्यो गीतहरू हामी सुन्नेछौँ। र त्योभन्दा पहिला हामी परिचयतर्फ लाग्न चाहन्छौँ। वाद्यवादनमा अक्टोप्याडमा हुनुहुन्छ गुप्त गुरुङ, बाँसुरीमा हुनुहुन्छ दिवस थापा मगर, जोर मादलमा हुनुहुन्छ युमिन गुरुङ, दिलु गुरुङ, यसै गरी सारङ्गीमा हुनुहुन्छ रोशन गुरुङ, किबोर्डमा हुनुहुन्छ उहाँ आफैमा कुशल गायक पनि हुनुहुन्छ पूर्ण गुरुङ। र यसै गरी आज हामीसँग रोधी बस्नको लागि ताङतिङबाट पाल्नु भएको छ नेत्र कुमारी गुरुङ, वीरकाशी गुरुङ, गोगो माया गुरुङ, कृष्ण कुमारी गुरुङ, यसै गरी गायिका माया गुरुङको माइली छोरी सङ्गीता गुरुङ, उहाँ आफै पनि गायिका हुनुहुन्छ। यसै गरी आदरणीय दिदी माया गुरुङको जेठी छोरी विष्णु माया गुरुङ, यसै गरी गायिका रूपा गुरुङ, उहाँ चलचित्रको नायिका पनि हुनुहुन्छ गुरुङ चलचित्रको। यसै गरी कलाकार शिक्षिका हुनुहुन्छ धनमाया गुरुङ, यसै गरी सुषमा दुरा। र यसै गरी आज हामीसँग रोधी बस्नको लागि लमजुङबाट पाल्नु भएको छ हवलदार लोकबहादुर गुरुङ।
यसै गरी रिजे गाउँबाट पाल्नु भएको छ चित्र गुरुङ। र यसै गरी लमजुङ भालिङबाटै पाल्नु भएको छ सुबदार मेजर ओम बहादुर गुरुङ। यसै गरी गायक, गीतकार, चलचित्रको अभिनेता, डान्सर गम बहादुर गुरुङ गजेन्द्र। उहाँ आजको यो हाम्रो माया दिदी, उमा दिदी, सूर्यकुमारी दिदी सबैलाई यो रोदी घरमा ल्याएर उहाँहरूको रोदीकालीन गीतहरू गाउनको लागि मुख्य भूमिका निर्वाह गर्नुहुने आदरणीय दाई हुनुहुन्छ। तसर्थ उहाँलाई एकचोटि जोरदार ताली, उहाँलाई एकदमै धेरै धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। यसै गरी लमजुङ चरगाउँबाटै हुनुहुन्छ टसबहादुर गुरुङ। र यसै गरी हाम्रो ठाडो भाकाका सर्जक पञ्चसुब्बा गुरुङको नाति हुनुहुन्छ सोम गुरुङ, उहाँ शिक्षक पनि हुनुहुन्छ। यसै गरी हामीसँग रोदी बस्नको लागि र हामीलाई थुप्रै कुराहरू, ज्ञानगुणको कुराहरू सिकाउनको लागि आउनुभएको छ ठाडो भाका लोककला प्रतिष्ठानका संरक्षक, गायक, संस्कृतिविद आदरणीय दाई धम्पुदुरा। र यसै गरी चलचित्रका अभिनेत्री हुनुहुन्छ, गुरुङ चलचित्रका अभिनेत्री आदरणीय दिदी सीता गुरुङ। यसै गरी गीतकार, चलचित्र अभिनेत्री प्रतिमा गुरुङ, गायिका पनि हुनुहुन्छ उहाँ। यसै गरी गाउँ सहरमा लमजुङ दरबार, सैलुङ डाँडा र डाँडै घुम्यो चिल लगायतका थुप्रै गीतमा स्वर भरिसक्नुभएका सर्जक हुनुहुन्छ आदरणीय दिदी उमा गुरुङ। र यसै गरी वरिष्ठ लोकदोहोरी गायिका हुनुहुन्छ आदरणीय दिदी माया गुरुङ, उहाँलाई जोरदार ताली। र यसै गरी सालैको पातैले दिए खान्थे मायाको दाहिने हातैले, कति राम्रो मिठो भाव बोकेको यो गीत, यो शब्द, आफै शब्द गीतकार पनि हुनुहुन्छ आदरणीय दिदी सूर्यकुमारी गुरुङ। उहाँले थुप्रै गीतमा स्वर दिइसक्नु भएको छ। र आज हामीसँग रोदी बस्नको लागि घान्द्रुकबाट हुनुहुन्छ कलाकार, समाजसेवी कुलबहादुर गुरुङ। र यसै गरी हामीसँग रोदी बस्नको लागि हाम्रो अर्को अतिथि हुनुहुन्छ पसगाउँबाट पदममान गुरुङज्यू, उहाँलाई पनि रोदी कार्यक्रममा स्वागत गर्न चाहन्छु। यसै गरी आजको हाम्रो रोस्योबा हुनुहुन्छ तत्कालीन भुजुङ गाविसका उपाध्यक्ष, भुजुङ लालीगुराँस युवा क्लबका संस्थापक, श्री विद्याश्रम माविमा 10 वर्षसम्म शिक्षण पेसामा आबद्ध रहनुभएका, 2052 सालमा उहाँ हङकङ जानुभएको थियो। उहाँले 2035-36 सालतिर आफ्नो गाउँमा, भुजुङ गाउँमा 26वटा रोदी घर थियो रे त्यति बेला। र त्यो 26वटा रोदी घरहरूमा उहाँ आफै शिक्षक भएको नाताले गर्दाखेरि होला, शिक्षाको महत्त्व बुझ्नु भएर होला, रोदी घरमा आउँदाखेरि एउटा कलम र एउटा कपी लिएर आउनुपर्छ है, केही न केही हामी त्यहाँबाट सिक्नुपर्छ भनेर प्रौढ शिक्षा त्यति बेला होइन, प्रौढ शिक्षा पढाउने एउटा अभियान नै चलाउनु भएको व्यक्ति हुनुहुन्छ उहाँ। लमजुङ सेवा समिति हङकङका उहाँ सल्लाहकार हुनुहुन्छ, संस्थापक सल्लाहकार, समाजसेवी रामबहादुर गुरुङज्यू, उहाँलाई जोरदार तालीले स्वागत गर्न चाहन्छु। उहाँलाई फुलमालाद्वारा सम्मान साथै स्वागत गरिदिनु हुनको लागि म रोदी कार्यक्रमका व्यवस्थापक चुनीमाया गुरुङलाई हार्दिक अनुरोध गर्दछु। हाम्रो रोस्यो बाबा रामबहादुर गुरुङलाई फुलमालाद्वारा स्वागत गरिदिनु हुनको लागि म रोदी कार्यक्रमका व्यवस्थापक चुनीमाया गुरुङलाई अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद दिन चाहन्छु चुनीमाया गुरुङज्यू। हाम्रो रोस्यो बासँग उहाँले त्यो 26वटा रोदी घरमा भोगेका भोगाईहरू, मिठो कुराकानी उहाँ समक्ष केही बेरमा गर्नेछौँ। र अहिलेलाई भने हामी कल्याण शेरचनको शब्द, कल्याण शेरचन र सावित्री शाहको स्वरमा रहेको गीत, जुन गीतलाई हाम्रो आदरणीय दिदी वरिष्ठ लोक तथा दोहोरी गायिका माया गुरुङ, यसै गरी उमा गुरुङ, सूर्यकुमारी गुरुङ यहाँहरूले रोदीमा गाउनुभएको यो गीतलाई यहाँनिर प्रस्तुत गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय लोक तथा वरिष्ठ लोक तथा दोहोरी गायिका माया गुरुङ दिदी, यसै गरी उमा गुरुङ दिदी र उहाँको सम्पूर्ण उहाँलाई साथ दिनुहुने सूर्यकुमारी गुरुङ दिदी, प्रतिमा दिदी, सबैलाई धेरै धन्यवाद दिन चाहन्छु। र अब भने म उहाँहरूको अर्को प्रस्तुति सुरु गर्नुभन्दा पहिले हामीलाई यो रोदी कार्यक्रम निरन्तरताको लागि यो हाम्रो टिमलाई पसगाउँ निवासी पदममान गुरुङ ज्यूले हामीलाई रु 2000 रुपैयाँ प्रदान गर्नुभएको छ। तसर्थ उहाँलाई जोरदार तालीले सम्मान व्यक्त गर्न चाहन्छु। 2045 सालमा रेडियो नेपालले आयोजना गरेको अञ्चलव्यापी लोकगीत प्रतियोगितामा प्रथम हुन सफल भएको गीत गाउँ सहरमा लमजुङ दरबारलाई आज यो रोदीमा गाउँदै हुनुहुन्छ गायक गायिका द्वय लोक तथा वरिष्ठ लोक तथा दोहोरी गायिका माया गुरुङ, यसै गरी उमा गुरुङ। र यो गीतमा नाच्दै हुनुहुन्छ ठाडो भाकाका सर्जक गायक धम्पुदुरा र उहाँलाई नाचेर साथ दिँदै हुनुहुन्छ ताङतिङको चेलीहरू धनमाया गुरुङ र रूपा गुरुङ। र यसै गरी उहाँहरूसँग आज हाम्रो रोस्यो बा पनि सँगै नाच्दै हुनुहुन्छ। हाम्रो रोस्यो बा राम बहादुर गुरुङ पनि अगाडि गएर नाचिदिनु हुनको लागि म अनुरोध गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय गायिका द्वय, वरिष्ठ लोक तथा दोहोरी गायिका माया गुरुङ, यसै गरी उमा गुरुङ, दुवैजनालाई एकचोटि फेरि जोरदार ताली। फेरि पनि म अर्को एउटा सहयोग भनौँ, ठाडो भाकाका सर्जक पञ्चसुब्बा गुरुङको नाति नारायण सिंह गुरुङको छोरा सोमबहादुर गुरुङ हुनुहुन्छ। नारायण सिंह गुरुङले नै स्थापना गरिराखेको विद्यालय नारायण आधारभूत विद्यालय, जुन विद्यालय म पनि 2 वर्ष जति त्यहाँ अध्ययन गरेको थिएँ, मलाई नै पढाउनु भएको गुरु हुनुहुन्छ सोम गुरुङ। उहाँले पनि यो रोधी कार्यक्रम निरन्तरताको लागि यो टिमलाई रु 5000 रुपैयाँ सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब भने फेरि म अर्को प्रस्तुति यहाँनिर प्रस्तुत गर्न चाहन्छु। डाँडै घुम्यो चिल, बमबहादुर कार्की र ज्ञानु राणाको स्वरमा रहेको यो गीत डाँडै घुम्यो चिल। अहिले यो गीत पनि रोधी घरमा उहाँहरूले गाउनुहुन्थ्यो रे र आज पनि आदरणीय दिदी माया गुरुङ र उमा गुरुङले यहाँ प्रस्तुत गर्दै हुनुहुन्छ। धन्यवाद।
घुम्यो दुई दिनको रहेछ र ज्यादै बस्यो रोधीमा आएको मेरो माया कागाको कागाको डाँडै घुम्यो दुई दिनको रहेछ र ज्यादै बस्यो दुई दिनको रहेछ र ज्यादै बस्यो।
धन्यवाद।
सिरमा थि आहा ङेरिम मेथेमे तो छ्याउ कोइ पनि गए।
सधैँको तोहान छाउनु के।
धेरै धेरै धन्यवाद दिन चाहन्छु दुवैजना गायिका माया दिदी र उमा गुरुङलाई। यसै गरी अब अर्को प्रस्तुति सैलुङ डाँडामा ओ दाई हो भन्ने गीत यहाँनिर प्रस्तुत गर्नुहुनेछ र जुन गीतको शब्द आदरणीय दिदी माया गुरुङको रहेको छ र लय चाहिँ रोधी घरमा सुनेको जुन लय सङ्कलन पनि उहाँहरू दुवैजनाले गर्नुभएको छ माया उमा गुरुङले। उहाँहरू दुवैजनाले अहिले जुन गीत यहाँनिर प्रस्तुत गर्दै हुनुहुन्छ र साथ दिँदै हुनुहुन्छ सूर्यकुमारी गुरुङ दिदी र प्रतिमा गुरुङ दिदी। धन्यवाद।
सिरमा तिनी मिथ्यो आमै त छेजाबर रिमु ए सारे
बेलेन छासो कोही फारसी लब कोही आफेर दिजिब
मैमा मिथ्यौने दया माया मुसा सचोमी माइदी
छापी रिङ्गे तैदी
ल्याइ चाहिँ क्रारे वाइ चाहिँ सारे तोलवा मिथेवा रोधी कुकुङ आउर दबा
क्राइ सारा मिया चारा बियो ताला।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। सैलुङ डाँडा नालमाको फेदीमा चल्यो बतासा ओ दाइ हो, कति राम्रो भाव बोकेको यो गीत र रोदीमै गाउने भाकालाई लयलाई यहाँहरूले टिपेर शब्द भर्ने काम गर्नुभएको छ। भर्खरै हाम्रो माया दिदीले भन्नुभएको ल्याङ भए क्रारे व्याङ भए सारे तेल मात्रै गई माया दिदी सचौँ वा भिक्री योस्यो। उहाँ चाहिँ कोल्मा बहकोटको एकजना दाई विष्णु गुरुङ, उहाँ गायक हुनुहुन्छ। रेडियो नेपालमा सँगसँगै गीत गाउने दौतारी साथी 35 वर्ष पछाडि सूर्यकुमारी दिदी र माया दिदीसँग हिजो भेट भएको थियो यहीँ हाम्रो भमरकोट पार्टी प्यालेसकै प्राङ्गणमा। अनि दाईले मसँग प्रतिबद्धता पनि गर्नुभएको छ, मायाको दाँत हाल्ने जिम्मा मेरो है बालकाशी भनेर एउटा प्रतिबद्धता दिनुभएको छ। तसर्थ यो एकदमै खुसीको कुरा। आदरणीय दाई विष्णु गुरुङलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस पछाडि हाम्रो माया दिदीको हाँसो बोली प्रष्ट कति राम्रो है दिदी। ल धेरै धेरै धन्यवाद दिन चाहन्छु सबैजनालाई। ठाडो भाकाका सर्जक हुनुहुन्छ, संस्कृतिविद धम्पु दुराले केही भनाइहरू राख्छु भन्नुभएको छ। माया दिदी उमा दिदी सँगसँगै बसेर यसरी गीत गाउँदाखेरि तपाईँलाई कस्तो अनुभव भएको छ?
सबैभन्दा ठुलो कुरा आज यो मोनल फिल्म प्राली पोखरा र मिलन डिजी इन्टरनेसनल प्रालीले जुन यो रोदीको कार्यक्रम ल्याएर आज हामी विभिन्न तह र तबकाको साथीभाइलाई भेट गरायो। यो भेट गराउने काममा रोदी आफैमा सफल भएको मैले अनुभव गर्छु। यसको लागि हाम्रो भोज भाइ र बालकाशी बहिनीले जुन अहिले गाउँघरबाट हराइसकेको रोधीलाई पोखराको माझमा आफ्नो गाउँको परिकल्पना गरेर पुरानो साथीहरू भेट गराउने यो माध्यम गरेको छ, यो त्रिवेणी बनेको छ। यो आफैमा हामी कलाकारको लागि साँच्चै नै यो धाम हो। आज लामो समयपछि यो रोदी कार्यक्रममा उमा बहिनी र माया बहिनी, साथमा सूर्य बहिनी अनि प्रतिमासित सबै हामी छौँ। विशेष गरी म उमा र माया बहिनी कुनै एक समय नेपाल भनेकै उमा र माया, लमजुङ भनेकै उमा र माया, उमा र माया भनेपछि 3 करोड होइन, इन्डिया लगायत हामी 5-7 करोडको मुटुमा बस्ने उमा र माया, जसलाई आज कल्याण गुरुको शब्द लयमा बहिनीहरूले आफ्नो भाव पोख्नुभयो। गुरुले भनेको थियो मेरै अगाडि, माया तिमी चाहिँ मात्रा मात्रै हो, उमा तिमी सङ्गीतको आधार हो। उमा र माया छुट्यो भने यो दुवैलाई फाइदा छैन। तिमी दुवैले एउटाले शब्दमा एउटाले लयमा घमण्ड गर्न हुँदैन। तिमीहरू माया र उमा भनेको एउटा जम्ले नानी हो, तिमी जहाँ जान्छ सँगै हुनुपर्छ। जुन भनेको वचन आज म गुरुलाई झलक्क सम्झेँ। केही वर्ष यता जानेर या नजानेर दुईटा साथी बिचमा हामी स्टेजमा नै छुट्टा छुट्टै गएको देख्दा हामी सम्पूर्ण कलाप्रेमीहरूलाई अलिक दुःख त लागेकै हो। यसमा गुरुले भनेको शब्द तिमीहरूले किन बिर्सियो? गुरुले सबैलाई माया गर्ने मान्छे हो। नारायण गोपाल जस्तो सङ्गीतकारलाई राजाको अगाडि नारायण गोपाललाई तिम्रो स्वर आफैमा राम्रो छ, तिमी आफैले गाउनुपर्छ भन्दा नारायण गोपालले म त्यति साह्रै मेरो स्वर छ र कल्याण शेरचन त्यस्तो व्यक्ति हो, मान्छेको स्वर पहिचान गर्ने व्यक्ति हो, जसले मलाई ठाडो भाका गाउनुपर्छ भन्ने प्रोत्साहन गर्ने व्यक्ति पनि उनै हुन्। र भनेको थियो, माया तिमी मात्रा हो, उमा तिमी सङ्गीतको आधार हो, तिमी दुईटा बिना कुनै पनि काम बन्दैन। हुन पनि त्यस्तै भयो। तिमी दुईटा बिचमा यो रोदीले आज तिमीलाई एक गरेको छ। गुरुलाई चाहिँ नि साक्षी राखेर तिमीले भन्नु कि हामी दुईटा के भयौँ, जुन कारणले 10-12 वर्ष टाढा पुर्यायो। तिमीहरूको एकल साँझ पहिल्यै हुनपर्ने। श्यामकर्ण घोडा रामले छोडेको थियो, श्यामकर्ण घोडा लव र कुशले समाइदियो। रामले कोसँग युद्ध गर्ने, उसको कुनै केही चलेन। त्यस्तै माया बन्न पुग्यो। श्यामकर्ण घोडा उमा छुट्टियो। त्यसले गर्दा म दुईटा बहिनीहरूलाई यही भन्न चाहन्छु, गुरुले सम्झिराखेको छु, सायद हामीलाई यही आशीर्वाद दिन्छ। अब तिमीहरू जहाँ जान्छ एकले अर्कोलाई पर्खेर मात्रै जानुपर्छ। उमा बहिनी र माया बहिनी साथमा सूर्य बहिनीको यति मिठो स्वर सुन्दा हामी लमजुङेले उमा र मायालाई एकल साँझ किन नगरिदिने? तर उमा र माया कल्याण गुरुले भनेको जस्तै हुनु पर्यो। तर कल्याण गुरुको पछि लाग्दैन भने आज उमा र माया बहिनीलाई अर्को गाली गर्न सक्ने व्यक्ति त्यो पनि स्वर्ग गइसक्यो। युक्त गुरुङ हो, युक्त गुरुङ छैन, कल्याण गुरु छैन, अब साथमा रह्यो कृष्ण गुरुङ छ। अनि तिमी हामी तिमीहरूको शुभचिन्तक छ। त्यसले गर्दाखेरि उमा र माया एउटा मात्रा हो, एउटा आधार हो, त्यो टेकेर तिमीहरू दुइटै अगाडि बढ्नुपर्छ। र यो रोधी कार्यक्रमले यो लामो टुटे फुटेको मायालाई जोडिदिने काम गर्यो। रोदी आफैमा सफल भयो। रोदी भनेको मनको कुरा बहने ठाउँ हो, दुःख पोख्ने ठाउँ हो। आज माया र उमा बहिनीसँग हामी सबैले आफ्नो दुःख यहाँ बाँडेको छौँ। अब यो दुःख सबैले बाँडिसकेपछि माया र उमाको हृदयमा कुनै पनि दुःखको खिलो हुन हुँदैन। रोदीलाई धन्यवाद भन्न चाहन्छु। अन्तमा यति मिठो बजाउने भाइहरूको कला, यति मिठो साथीहरू भेटाउन पाएँ। हाम्रो रामबहादुरज्यू मलाई आजभन्दा 13 वर्ष अगाडि हङकङमा स्वागत गर्ने उहीँ हुनुहुन्थ्यो। त्यो बेला लमजुङे ठाडो भाका लिएर म गएको थिएँ। हङकङको 10 दिनको बसाइँ मैले 10 दिन बिताएको थाहा पाएन। बिहानदेखि बेलुकासम्म सम्पूर्ण लमजुङ्गेहरूले मात्र नभएर लमजुङ्गे त आफैमा लमजुङ्गे भयो, अन्य जिल्लाको मान्छेहरूले पनि सम्मान त्यतिकै गर्यो। सबै सङ्घ संस्थाले यति राम्रो सम्मान गरेको थियो। एउटा घाँस खानाको दुःखले मान्छे भएको मात्रै हो, तपाईँहरूको मायाले बाँचेको छु। अन्तमा लोक सङ्गीत सदा अमर रहोस्, उमा र माया बहिनी पनि अमर रहोस्, त्यस्तै सूर्य बहिनी हवस्। यति भन्दै मैले धेरै समयलाई धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो जोडीलाई आज यहाँ यो रोदीमा जुराउनुको ठुलो भूमिका आदरणीय दाई गजेन्द्र गुरुङको रहेको छ। तसर्थ उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँकै संयोजकत्वमा आज हामीले माया दिदीलाई लमजुङबाट, सूर्य दिदीलाई लमजुङबाट, उमा दिदीलाई यहाँ हामी एउटै स्टेजमा यसरी सँगै बसेर गीत गाउने माहौल जुटाइदिने। म त उहाँको पछि पछि यसो हाई हेलो गर्दै फोन गर्दै लौ न दिदी भन्दै पछि पछि मात्रै दगुरेको मेन प्रमुख मुख्य भूमिका त उहाँले खेल्नुभएको, उहाँलाई पनि एकचोटि जोरदार ताली। र अब भने म आजको हाम्रो रोस्यो बा समाजसेवी राम बहादुर गुरुङसँग केही कुराकानी गर्नेछु। बाबा त्यति बेला 10 वर्ष गाउँमै शिक्षण पेसामा आबद्ध भई 26वटा रोदी घरमा पढाइ हुनुपर्छ, सबैले आफू पनि सिक्ने र आफ्नो छोराछोरीहरूलाई पनि स्कुल जान प्रेरित गराउने एउटा उदाहरणीय व्यक्तित्व हुनुहुन्छ। बाबाले गाउँमा 26वटा रोदी घरमा बिताएको पलहरू, उहाँको अनुभवहरू सुनाइदिनु हुन म अनुरोध गर्दछु।
धन्यवाद। म आज यो रोदी कार्यक्रममा आउने मौका पाउने अवसर दिने हाम्रो मेरो छोबा गजेन्द्र गुरुङ र बालघासी गुरुङलाई धेरै धेरै धन्यवाद। म यो रोदी घरमा सहभागी भएर मात्रै नभएर मैले यहाँ मेरो आफन्त इष्टमित्र धेरै वर्ष अगाडिको साथीहरू भेट्ने मैले मौका पाएँ, साह्रै खुसी लाग्यो। म छोटो कुरा राख्छु। रोदी भन्ने बित्तिकै यो रोदी घर रोदीको कुरा खोताल्ने हो भनेदेखि धेरै लामो हुन्छ, किनभने रोदी भनेर एउटा शब्द मात्रै छ, यो भित्र धेरै फराकिलो कुराहरू छ। म छोटोमा के भन्छु भने म मेरै गाउँको कुरा, भुजुङ गाउँको कुरा गर्छु। मेरो गाउँमा रोदी भनेको दुईवटा शब्द हुन्छ, एउटा सुत्ने घर र एउटा बुन्ने घर। अनि पहिला पहिला के हुन्थ्यो भने रोदी भन्ने बित्तिकै बाबा आमाले त्यहाँ गएर सिपसिका पुवा काट्ने, बुन्ने, चकडी बुन्ने, अनेक किसिमको त्यो घराइसी कुराहरू बुन्ने तरिकाहरू त्यहाँ सिक्थ्यो। अनि मैले के सोच्यो भने होइन, अब यिनीहरूलाई बिजी बनाउनु पर्यो, यिनीहरूलाई केही सिप सिकाउनु पर्यो भनेर ल एउटा कापी र कलम लिएर आऊ चेलीबेटीहरूले। अनि बाउमाइती भनेको केही पढेको हुन्छ, अनि काखा बार्खरीबाट सिक्दै जान्छ, आजबाट आज एउटा भोलि एउटा केही सिक्यो भने उसले केही सिक्छ, अनि उसको बालबच्चालाई पनि स्कुल पठाउनुपर्छ, पढ्नुपर्छ भन्ने एउटा वातावरण बनाउँछ भन्ने उद्देश्यले भुजुङ गाउँको सबै रोदीमा मैले त्यो अभियान चलायो, एकदम राम्रो भयो। त्यसपछि त्यो एक दिन त्यो पठन पाठन सिक्ने, अनि अरू दिन कुनै नाचगान सिक्ने, कुनै दिन अर्को क्रियाकलापहरू सिक्ने। त्यसो गर्दा गर्दा त्यो भुजुङको युवा युवतीहरू त्यही मात्रै सीमित भएको हुनाले मैले के गरेँ भने त्यहाँबाट फेरि अलिक फराकिलो बनाउनुको लागि त्यहाँको नाचहरू तयारी गरेर त्यहाँबाट नाच्दै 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 कास्की ताङतिङ सिक्लेसम्म पुर्यायो। त्यसपछि मनाङ जिल्ला पुरै घुमायो, त्यहाँदेखि काठमाडौँसम्म पुग्यो। त्यसकारण यो हाम्रो रोदी कार्यक्रम चलाउँदा शब्द सुन्ने बित्तिकै मलाई एकदम हृदयमा छाप पर्यो। बालकाशीले रोदी परिवार रोदी कार्यक्रम चलाएछ भनेपछि म टिभीमा हेरिरहेको थियो। अनि यो कुरामा कुनै कुनै ठाउँमा आपुग जस्तो लाग्यो मैले। अनि रोदी कार्यक्रम त भयो, तर कुनै बेला समय मिलाएर हामी सपोर्ट गर्छौँ, हामी सहयोग गर्छौँ। कुनै गाउँमा गएर एउटा रोदी कार्यक्रम गऱ्यो भने यो झन् प्रभावित हुन्थ्यो। किनभने अहिलेको मान्छेहरू गाउँ जानु खोज्छ, गाउँको पुरानो संस्कार संस्कृति के रहेछ भनेर खोजीतिर लागेको छ। तर यो पोखराको यो भ्याबी मजमा रोदी कार्यक्रम गर्दाखेरि त्यति प्रभावित हुँदैन जस्तो मलाई लाग्छ। हुन त तपाईँहरूले कुरा काटेर नभन्नुहोस् होइन, मेरो अनुभवमा रोदी भनेको रोदीमै गयो भने राम्रो प्रभावित होला, यो झन् विश्वमा धेरै प्रभावित हुन्छ जस्तो मलाई लाग्छ। त्यसपछि अर्को कुरा, त्यो लामो कुरा नजाऊ, रोदी भनेपछि सबैलाई थाहा छ। अर्को हाम्रो धम्बो सोल्टीको कुरा गर्दा यो लो हुँदै गएको कारण के रहेछ भने म चाहिँ पहिला जहिले पनि भुजुङबाट कर्बुटार जान्थ्यो, भेडी खर्के साइलाहरू दुई तिनवटा अगुल्टो जम्मा गरेर 8-9 दिनसम्म गीत गाइरहेको थियो। एउटा रक्सीको कितली त्यहाँ राख्थ्यो, अनि खाली खुट्टा त्यहीँ नाच्दै गाउँदै के दिन बित्यो रात बितिरहेको थियो। त्यही याद आएर हाम्रो लमजुङ तनुङमा को रहेछ यो गीत गाउने भने चाहिँ धम्बो धम्बो भन्ने, बुद्धि धम्बो धम्बो भन्यो। अनि मैले टिभीमा हेर्दाखेरि थाहा पाएपछि मैले लमजुङ सेवा समितिको, हङकङमा लमजुङ सेवा समितिको सल्लाहकारको नाताले मैले त्यहाँ मिटिङ राख्यो। हामीले चाहिँ ठाडो भएको गीत गाउने एकजना राम्रो गायककार ल्याउनुपर्छ, धम्बो धम्बो भन्छ, सम्पर्क गर भनेर मैले नै स्पोन्सर गरेर उहाँ हङकङमा हाम्रो सिफारिसलाई स्वीकारेर आउनुभयो। खुसी लाग्यो। हाम्रो सम्मान त उहाँले पुग्यो पुगेन त्यो उहाँसँग होला, तर हामीले सक्दो सहयोग गरेको जस्तो लागेको थियो, त्यो पनि सफल भयो, खुसी लाग्यो। एउटा कुरा हाम्रो माया र उमाको कुरा आउँदा हामी ठिटो हुँदाखेरि, हामी ठिटोली हुँदाखेरि नाल्मा गाउँको कोदोबारीमा फुटबल खेल्न जान्थ्यो। त्यहाँ उहाँहरूले भट्टी राखेको रहेछ, अनि म त टेप बोकेर हिँड्थ्यो है, टेप बोकेर हिँड्थ्यो म, किनभने म नाच्न नजाने पनि हेर्नु जानेको थियो, गाउनु नजाने सुन्नु जानेको थियो क्या। अनि त्यसले गर्दा टेप रेकर्ड बोकेर जान्थ्यो। उहाँहरूको गीत मैले टेप रेकर्डमा रेकर्ड गरेर गाउँ गाउँमा सधैँ त्यहाँ सुन्ने गर्थ्यो। पछि आएर उहाँहरू एकैचोटि उहाँ काठमाडौँ पुग्यो भन्ने सुनेपछि मलाई अति खुसी लाग्यो है। अनि त्यसपछि अर्को कुरा, धेरै लामो कुरा नगरौँ, हाम्रो यो रोदी कार्यक्रमहरू, यो तपाईँहरूको यो गर्नु खोजेको आयोजना एकदम सफलताको कामना गर्न चाहन्छु। मेरो जन्मघर ताङतिङ हो। अहिले आएर मेरो छोराले पनि त्यहाँ इष्टमित्र आफ्नो नातो जोड्नु पुग्दाखेरि मलाई अति खुसी लागेको छ। हे बालकाशी मार्फत आज उहाँहरूसँग, मेरो भान्जीहरूसँग, मेरो ङेसोहरूसँग भेटघाट गर्ने माध्यम भयो, साह्रै खुसी लाग्यो। तपाईँहरूको यो रोदी कार्यक्रम सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो रोस्यो बा समाजसेवी राम बहादुर गुरुङज्यूलाई। यो रोदी घर भनेकै यसरी नै धेरै समयसम्म भेटघाट नभएको दौतरी साथीहरू भेटघाट हुने, इष्टमित्रहरू भेटघाट हुने ठाउँ हो नि, होइन र? हो नि। धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो रोस्यो बालाई। र हाम्रो रोदी कार्यक्रम निरन्तरताको लागि पसगाउँ निवासी हाम्रो बाबा हुनुहुन्छ गजेन्द्र गुरुङ दाईको ससुरा पदममान गुरुङज्यूले हाम्रो रोदी कार्यक्रमलाई रु 2000 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। ठाडो भाकाका सर्जक स्रष्टा पञ्चसुब्ब गुरुङको नाति आदरणीय मेरो गुरु हुनुहुन्छ सोम गुरुङ, उहाँले रु 5000 रुपियाँ प्रदान गर्नुभएको छ रोदी कार्यक्रम निरन्तरताको लागि। तसर्थ उहाँलाई पनि फुलमालाद्वारा सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। उहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। रोदी कार्यक्रम निरन्तरताको लागि ताङतिङ निवासी आदरणीय दिदी नेत्र कुमारी गुरुङले रु 2000 रुपैयाँ प्रदान गर्नुभएको छ रोदी कार्यक्रम निरन्तरताको लागि। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसैगरी ताङतिङ निवासी हुनुहुन्छ खेम्पो शिर लामा गुरुको आमा वीरकाशी गुरुङ, उहाँले पनि रु 2000 रुपैयाँ प्रदान गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसैगरी गोगोमाया गुरुङ, उहाँ पनि ताङतिङ निवासी हुनुहुन्छ, उहाँले पनि रु 2000 रुपैयाँ प्रदान गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसैगरी कृष्ण कुमारी गुरुङज्यू, उहाँले पनि रु 2000 रुपैयाँ प्रदान गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ मेरो माइली सासू। यसैगरी रूपा गुरुङ, गुरुङ चलचित्रको नायिका हुनुहुन्छ। रूपा गुरुङले पनि रु 3000 रुपैयाँ प्रदान गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। कोलासोथर गाउँपालिका वडा नम्बर 2 मालिङ निवासी हवलदार लोकबहादुर गुरुङज्यूले रोदी कार्यक्रम निरन्तरताको लागि रु 5000 रुपैयाँ प्रदान गर्नुभएको छ। तसर्थ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसैगरी कोलासोथर गाउँपालिका वडा नम्बर 2 मालिङ निवासीकै हुनुहुन्छ सुबेदार मेजर ओम बहादुर गुरुङज्यू, उहाँले पनि रोदी कार्यक्रम निरन्तरताको लागि रु 2000 रुपैयाँ प्रदान गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसैगरी घान्द्रुक निवासी हुनुहुन्छ चलचित्र अभिनेता समाजसेवी कुलबहादुर गुरुङज्यू, उहाँले पनि रु 2000 रुपैयाँ प्रदान गर्नुभएको छ। तसर्थ उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसैगरी हाम्रो ठाडो भाकाका स्रष्टा संस्कृतिविद आदरणीय दाई धम्पु दुराले पनि यो रोदी कार्यक्रम निरन्तरताको लागि रु 2000 रुपैयाँ प्रदान गर्नुभएको छ। तसर्थ आदरणीय धम्पु दुरा दाईलाई पनि हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। तिङी बेङ्गै रोस्यो बा कोलासोथर गाउँपालिका वडा नम्बर 4 वा कोलासोथर गाउँपालिका वडा नम्बर 4 भुजुङ निवासी, हाल बेसी सहर गङ्गापूर्ण होटलका उहाँ साउजी हुनुहुन्छ, प्रोपाइटर। हङकङबाट भर्खरै मात्र अब नेपालै बस्ने हो छोरी भनेर आउनुभएको छ हाम्रो बाबा। उहाँले हाम्रो रोदी कार्यक्रम निरन्तरताका लागि हाम्रो सम्पूर्ण टिमलाई रु 25,000 रुपैयाँ प्रदान गर्नुभएको छ। तसर्थ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूलाई पनि आफ्नो गाउँठाउँको मौलिक भाकाहरू, रैथाने गीतहरूलाई संरक्षण गर्न चाहनुहुन्छ र रोदी कार्यक्रम मार्फत प्रस्तुति देखाउन चाहनुहुन्छ भने तल दिएको सम्पर्क नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ भन्दै म बालकाशी गुरुङ बिदा हुन चाहन्छु। धन्यवाद।